हाकिम साहबसँग।
के सोचे तैँले? त सिग्नेले जे भन्यो त्यो चल्छ तेरो त्यहाँ 6 नम्बर मुम्बई दलाली गर्ने नि।
ल गर्नु त, गर्नु न। ल गर्नु त हजुर।
के गर्नु त? म काटिदिन्छु त्यहाँ त्यो कोठामा गएर। मलाई केटाकेटी सोचे तैँले? मैले के बच्चा बच्ची सोचे?
के गर्यो हजुर?
अहिलेसम्म तँलाई मैले एउटा शब्द पनि ठाडो नबोल्या होला। ठिक छ बनाउनु कार्यालय संस्था चलाउने हो भनेर।
नाइ ठिक छ, ठिक छ, बोल्नु भएको छ। त्यही त, नाइ राम्रो भाषा बोल्नु भएको छ, ठिकै छ र।
बसन्त भनेको हो तेरो बा हो।
होइन तपाईँकै होला र।
अनि बसन्तलाई किन फोन गरिस् त नगर भनेर?
है ल आउनु न, मलाई चाहिँ म माथि पनि हाकिम छन्, अनि कसले दिया हो उसले हाकिमले मलाई सर यसो यसो भयो समस्या भयो भनेर पछि मैले भन्नु परेन।
कानुन बमोजिम मैले गरेको छैन भने मुद्दा हाल्न, मुद्दा हाल्न त तेरो त्यहाँ पाउँदैन भन्यो भने कानुन बमोजिम गरेको छु।
मुद्दा, ल मुद्दा हालेर के गरे हो त?
जो तुलाई भन्छ त गएर त्यहाँ अदालतमा मुद्दा गर न।
ल ठिक छ हजुर, ल यहाँ आउनु न, यहाँ आउनु।
कस्तो के सोचेको यार तिमीहरूले मलाई?
ठिक छ, ठिक छ,
कानुनको बच्चा बच्ची सोचे हो जस्तै पढाए मान्छे म पनि।
ल ठिक छ।
तैँले मात्र कार्यालय चलाउन सोचे
नै पढ्नु भयो, नै हजुर पढ्नु भयो थाहा छ।
अनि के सोचे तैँले? के मेरो जीवन बर्बाद पार्न खोज्छस्?
जीवन बर्बाद हजुरको हुने हो कि मेरो हुने हो भने?
मेरो मसँग खेल्न खोजेको कुरा के हो? त्यो कुन दिनको लिनु दिनु थियो नरबहादुरजी?
ल ल ल ठिकै छ, यता आउनु, यता कुरा गरौँला।
त्यो तेरो बुवा बाजे दिनु दिनुको थियो कि आजको छ कि भोलि मलाई के गुण लाउँदैछस् त?
ल ठिक छ, यता आउनु न, यता कुरा गरौँला, ठिक छ।
कस्तो कुरा गर्छ? त्यही आउँछु नि, त्यही घर हो, त्यही बस्छु, बरु यो धरती छोड्छु। के सोचे यार?
ल ल ल ल हुन्छ हजुरजी, हुन्छ।